भागीरथी घटना प्रकरण यस्तो प्रहरीलाई ठूलो सफलता। अपराधीको नजिक पुगेपछि प्रहरीले दियो सर्वसाधारणलाई यस्तो जानकारी। त्यो दिन भागीरथीको करणीपछि हत्या भइसकेपछि दुईजना व्यक्ति फरार भएर भारततर्फ लागे। भागीरथीको करणीपछि हत्या गर्ने व्यक्ति अरू कोही नभएर ती दुवैजना हुन सक्ने प्रहरीको अनुमान। फरार रहेका व्यक्तिका घरमा पूछताछ सुरु। आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। यति बेला सामाजिक सञ्जालमा भागीरथी घटना प्रकरणले निकै नै चर्को रूप लिएको छ र चारैतिर सडक सडकमा आन्दोलन पनि चर्किएको छ। यदि भागीरथीको हत्यारालाई फाँसी दिएन भने हामी नेपाल सरकारलाई के गर्नुपर्छ हामीले थाहा छ भनेर जनताहरू सडकमा उत्रिरहेका छन्। दर्शकवृन्द, यसै विषयमा तपाईहरुबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोड दिनुहोला। बैतडीको दोग डाकेदार गाउँपालिका 7 चाँडेपानीकी 17 वर्षीय भागीरथी भट्टको अपराधी पत्ता लगाउन माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञानपत्र पनि बुझाइएको छ। भागीरथी भट्टको न्यायका लागि गठित संघर्ष समिति र स्थानीय बासिन्दाले बैतडीका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी मार्फत आज प्रधानमन्त्री ओलीलाई ज्ञानपत्र बुझाइएको हो। दर्शकवृन्द, ती अपराधी अरू कोही नभएर गाउँकै दुईजना व्यक्ति हुन सक्ने प्रहरीले अनुमान लगाएको छ। भागीरथीको करणीपछि दर्दनाक हत्या गर्ने व्यक्तिहरू गाउँकै हुन् भनेर यति बेला भनिएको छ। के साँच्चीकै गाउँकै हुन् भनेर सामाजिक सञ्जाल जताततै चर्किएको छ। दर्शकवृन्द, यदि गाउँकै थिएनन् भने भागीरथीको करणीपछि हत्या भइसकेपछि ती व्यक्तिहरू भारततर्फ किन लागे त? भागीरथीको मोबाइलमा बारम्बार भारतका कल डाटाहरू कहाँबाट आयो त? दर्शकवृन्द, यो कुराले यो जनाउँछ कि भागीरथीको मोबाइलमा पहिलेदेखि कोही व्यक्तिहरूले इन्डियाबाट कुरा गर्थे होला। त्यसपछि नेपाल गएर भागीरथीको बलात्कारपछि हत्या गरिसकेपछि उनीहरू फेरि पनि भारतमा तर्फ लागे भन्ने कुराहरू सामाजिक सञ्जालतिर बाहिरिएको छ। घटना भएको एक हप्ता भइसक्दा पनि अपराधी सार्वजनिक नगर्नुको कारण भित्रभित्र लुकाइएको जस्तो पनि शंकास्पद भएको छ। घटना सम्बन्धी विवरण सार्वजनिक गर्न र अपराधीलाई कारवाहीको दायरामा ल्याउन माग गर्दै ज्ञानपत्र बुझाइएको स्थानीय बासिन्दा भोजराज जोशीले जानकारी दिएका छन्। कञ्चनपुरकी निर्मला पन्तको जस्तै अनुसन्धान फिताले नहोस् भनेर समयमै सरकारले जानकारी गराएको संघर्ष समितिले जनाएको छ। दोषीलाई पत्ता लगाई यथाशीघ्र सार्वजनिक नगरी आफूहरू जस्तोसुकै आन्दोलनमा उत्रिने पनि चेतावनी समेत समितिले दिएको छ। ज्ञानपत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी जोशीले दोषी छिट्टै पत्ता लाग्ने बताउनु भएको छ। यता दोषी पत्ता नलाग्दा अझैसम्मको कारवाही नहुँदासम्म शव नबुझ्ने भागीरथीका परिवारले अडान राखेका छन्। 4 दिन अगाडि जिल्ला अस्पताल परीक्षण गरिएको शवलाई अझै बुझ्न मानेका छैनन्। माघ 21 गते विद्यालय गएकी भागीरथी साँझ घर नफर्केपछि खोजतलास गर्दै जाँदा माघ 22 गते घर नजिकैको जंगलमा मृत अवस्थामा फेला परेकी थिइन्। माघ 23 गते सार्वजनिक शव परीक्षणमा भागीरथीको करणीपछि गरेको उल्लेख गरिएको छ। निर्मलाको जस्तै भागीरथीका अपराधी पत्ता नलाग्ने हो कि भन्ने आशंका पैदा भइरहेका बेला प्रहरीले भने सफलता नजिक पुगेको जनाएको छ। सूक्ष्म अनुसन्धान र अध्ययन भइसकेका सफलता नजिक पुगेको बैतडीका प्रहरी प्रमुख नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, विभिन्न कोणबाट अध्ययन अनुसन्धान गरिरहेका छौँ, छिट्टै सफलता प्राप्त गर्छौँ। उहाँले भन्नुभयो, अनुसन्धान साँघुरिँदै गएको छ, हामी सफलताको एकदमै नजिक छौँ, अहिले नै सबै कुरा भन्न मिल्दैन। घटनाको थप अनुसन्धानको लागि भागीरथीको भजाइन सब र सबुत प्रमाण परीक्षणका लागि काठमाडौँ पठाइएको छ। यसका साथै घटना भएको दिन उक्त बाटो भएर हिँडडुल गर्ने व्यक्ति, सवारी साधन आवात जवात गर्ने व्यक्ति, शङ्का लागेको व्यक्तिलाई सोधपुछको काम भइरहेको छ, प्रहरीले जनाएको छ भनेर यसरी भनिएको छ। भागीरथीका आफन्तसँग सोधपुछ गर्नुको साथै शंकास्पद व्यक्तिमाथि निगरानी बढाएर सूक्ष्म अध्ययन भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक उत्तमराज सुवेदी नेतृत्वको टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। उक्त टोलीमा प्रदेश प्रहरी कार्यालय प्रहरी वरिष्ठ उपरीक्षक जनकराज पाण्डे, केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी नायब उपरीक्षक पञ्चकुमार बाबु सहित प्राविधिक रहेका छन्। दर्शकवृन्द, आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र आफूले सकेको आफ्नो ठाउँबाट आवाज उठाइदिनु होला, ताकि निर्मला